नमस्कार, नमस्ते। म ज्ञानेन्द्र शाही। हामी लगायत उसो गर्ने प्रणाम गर्नु आरामै हुनुहुन्छ।
अरू के छ र?
म ज्ञानेन्द्र शाही है।
तपाईँलाई चिन्छु, तपाईँको अभियान चल्दैछ त, तपाईँलाई हेरेर मन्त्री डराइरहन्छन् अस्ति, त्यो पनि हेरेँ मैले।
के छ, आरामै हुनुहुन्छ?
आराम।
ल, हजुरको नम्बर पाउने सर, हजुरलाई मैले खोजिराखेको थिएँ, अनि यहाँ गर्नु पऱ्यो।
गर्नु पर्यो, मन्त्री मात्रै गरेर हुन्छ?
हुँदैन, उहाँ त झन् गर्नै पर्छ। हाम्रो त राष्ट्रपिता।
जनताको विषय बदल्छ।
उहाँ जस्तो युवा हामीले पाउनु भनेको ठुलो कुरा हो।
हो सर।
एकैछिन, यो देशले परिवर्तन खोजेको छ कि, अनि परिवर्तनको लागि त उहाँ जस्तो युवा त चाहिन्छ हामीलाई।
मैले भने पनि थिएँ स्वागत हुन्छ यो।
उहाँ जस्तो युवा हामीले पाउनु सौभाग्यको कुरा हो।
धेरै हतार ढिला भयो, अनि मुख्यमन्त्रीजीले अलिकति कुराइदिनु भयो।
हामी त एउटै परिवारको सदस्य छौँ, देशको जुनसुकै भूगोलमा जन्मे पनि।
हो,
म त अस्ति त्यो सुर्खेतबाट फर्किँदाखेरि त्यो
छिन्चु छिन्चु।
छिन्चु जङ्गलमा त्यो ठ्याक्कै भिडमा ड्राइभरलाई बोकेर ट्राफिक प्रहरीले माथि ल्याएको रहेछ। अनि उहाँहरू कुरिराख्नु भएको रहेछ। म उतारो आइरहेको थिएँ, अनि मैले के भयो भनेर सोधेँ। सोद्धाखेरि उहाँको यहाँ फ्र्याक्चर भएको छ, अनि हामी चाहिँ गाडी कुरेको भन्नुभयो। मैले चाहिँ मेरो गाडीमा लिएर जाउँ भने मैले, अनि हजुरको गाडीमा मिल्छ र भने मैले, जनताको करको गाडी म चढ्न हुने, जनता चढ्न नहुने।
धन्यवाद है।
अनि त्यही गाडीमा राखेर ऊ त्यो नेपालगञ्जको अस्पतालमा लगियो। लगेर भर्ना गराएँ र आधा घन्टा कुरेँ। उहाँको परिवारको मान्छेहरू आउनुभयो। उहाँ चाहिँ त्यो कालीकोटमा त्यो कालीमाटी भन्ने ठाउँ रहेछ
कालीकोटमा कालीमाटी भन्ने ठाउँ छ।
हो, कालीमाटी भन्ने ठाउँको मान्छे रहेछ, के कर्ण, केसिङ कर्ण भनेर हुनुहुन्छ उहाँ चाहिँ। अनि आधा घन्टा कुरियो
कालीकोटको दिल्लीकोट होला।
होला होला, त्यही होला, तर विकट पहाडको मान्छे हो म भन्नुहुन्थ्यो। अनि उहाँले चाहिँ मेरो परिवारको मान्छे यता बढी छैन सर भन्नुभएको थियो। मैले म छु, तपाईँ पिर नगर्नुहोस् भने। अनि आधा घन्टा कुरेँ। त्यसपछि उहाँको नाता पर्ने एकजना बहिनी आउनुभयो। अनि आएपछि मैले तत्काल अब एउटा पत्रकार, पूर्व पत्रकार गोजीमा कति नै हुन्छ, भए जतिको नमस्कार गरियो।
हजुर।
त्यसपछि तपाईँको त्यही दिन रहेछ उता धनगढीमा आग लागि भएको, त्यो बर्दिया हो कि कतातिरको 4जना युवाहरूले 8 करोड रुपियाँ लगानी गरेर सोरुम खोलेको, ओपनिङ सुन लेखेको, 25-26 जना युवालाई रोजगारी दिएको। त्यही दिन हजुरको त्यो सर्ट सर्किट भएर आगो लागेको छ। गएँ राति धनगढी बसेँ। धनगढी बसेपछि सोसियल मिडिया यसो हेर्छु त भीषण आगो लागि भनेर लेखेको रहेछ, भर्खरको युवाहरू खोलेको। अनि के रहेछ भनेर भोलिपल्ट बिहानै तपाईँको अब स्वतन्त्र जिल्लामा जुनसुकै ठाउँ भए पनि त प्रदेश प्रमुखको हैसियतले जान नपाउला, नागरिकको हैसियतले त पाउँछु नि।
पाइयो।
बिहानै तपाईँको 7 बजे म पुगेँ त्यहाँ, हिँडेर गएँ। अनि साथीहरूले त्यो गाडीमा जाऊ भने मैले पर्दैन, गएँ हिँडेर। त्यहाँ गएर सबै अवलोकन गरेँ। बहुत मलाई व्यक्तिगत रूपमा पीडा भयो कि एउटा त युवाले गरेको रोजगारी, त्यसमध्ये उनले पनि 24-25 जनालाई दिएको रोजगारी। अनि मैले सोधेँ यहाँ कोही आउनु भएको थिएन भन्दाखेरि छैन अहिलेसम्म आएको भन्नुभयो। अनि म त कसै चिन्दा पनि चिन्दैन त्यहाँ। अनि फर्केर होटलमा आएको, एकैचोटि त्यहाँ 24-25 जना पत्रकार साथी आइपुग्नुभयो त्यो होटलमा। अनि उनीहरूको दुईवटा प्रश्न, एउटा चाहिँ तपाईँ त्यहाँ आगलागी भएको स्थलमा झन्डा भएको गाडी नलिएर गएर हिँडेर किन जानुभयो भनेर। मैले चाहिँ पीडा भएको ठाउँमा मैले त्यो झन्डा भएको गाडी किन चाहियो, टाढा भएको भए त हुन्थ्यो। म त अहिले पनि घरबाट सिंहदरबार हिँडेर भ्याउँछु, त्यति नजिक छ, किन गाडी चाहियो? फेरि उहाँले भन्नुहुन्छ नि युवाले गर्ने हो, उहाँले भन्ने हो भने हामीले त गर्नु पऱ्यो।
अब अहिले त प्रदेश प्रमुख बन्नुभयो, यहाँभन्दा अगाडि त आफैमा एउटा विज्ञता हासिल गरेको व्यक्ति हुनुहुन्छ। हामीले जहिले पनि सम्मान गरिराखेका छौँ र खुसीको कुरा एउटा सम्मानित पदमा पनि हुनुहुन्छ।
यो चाहिँ हाम्रो साह्रै खुसीको कुरा हो। र अर्को कुरा चाहिँ बडा महाराज पृथ्वीनारायण शाहको फोटो यहाँ राख्नु भएको छ। यो चाहिँ राष्ट्रपिताको फोटो नेपालको अहिले गणतन्त्र आइसकेपछि पहिलो प्रदेशमा हजुरले यो गरेको काम सानो काम होइन। कि त हजुरले गर्नुभएको छ कि त नेपाली सेनाले गरेको छ, हामीभन्दा अरू कसैले त गरेको छैन। अनि हजुरले यहाँ पछाडि दुईवटा फोटो देख्छौँ, महामहिम राष्ट्रपतिज्यू र प्रधानमन्त्रीज्यू पनि राख्नु भएको छ। उहाँहरूको भन्दा ठुलो फोटो बडा महाराज पृथ्वीनारायण शाहको राख्नु भएको छ। यसले के देखायो भनेपछि हामी हिमाल पहाड तराई जहाँ भयो भने हाम्रो एउटा मात्रै जात छ नेपाली, एउटा मात्रै देश छ नेपाल। जो नेपाल र नेपालीको देश बनाउने मान्छे सिर्फ एकजना व्यक्तिको नेतृत्वमा बनेको उनी हुन् बडा महाराज पृथ्वीनारायण शाह। यो हजुरले जो देखाउनु भएको छ योबाट हामी यति खुसी छौँ कि सायद सातै प्रदेशका प्रमुखहरूले आफ्नो राष्ट्रपितालाई, म त राष्ट्र निर्माता भन्दिनँ, राष्ट्रका पिता हुन्, राष्ट्रपितालाई यसरी नै सजाइदिया भइदिया भए हामीलाई त आफ्नो बाउले जन्म दिएपछि त बाउको पूजाआजा गर्नु त हाम्रो कर्म हो नि। यो कर्म हजुरले गरेप्रति अत्यधिक खुसी छु म। यो सबैले लागू गरून् भन्ने म चाहन्छु।
चारवटा प्रदेश प्रमुखलाई त मैले भेटेरै तस्बिर उपहारै दिएँ। अस्ति म प्रदेश प्रमुखको भ्रमणमा गएको थिएँ र उहाँहरूलाई तिनवटा उपहार दिँदै आएँ। एउटा चाहिँ यो प्रदेशले गरेको कामहरूको पुस्तक, दोस्रो माता जानकीको फोटो फ्रेम र तेस्रो राष्ट्र निर्माता तस्बिर। तिनवटा मैले नियमित रूपबाट चारवटा प्रदेशमा दिएँ। अब दुईवटा बाँकी भनेको प्रदेश नम्बर 1 र प्रदेश नम्बर 3 हो। सुदूरपश्चिममा प्रदेश प्रमुख चाहिँ आफै हुनुहुन्थेन, तर उहाँको सचिवालयलाई हाम्रो साथीहरूले दिनुभयो। तस्बिर चाहिँ दिएँ। अब कतिले झुन्डाउनुहुन्छ त्यो मलाई थाहा छैन, कहाँ राख्नुहुन्छ त्यो थाहा छैन, तर मैले आफ्नो त्यो काम चाहिँ निर्वाह गरेँ। मेरो बुझाइ के हो भने उहाँले यो देश एकीकृत नगरिदिएको भए
आज हजुर हाम्रो भेट।
आज म नेपाली हुन्थेँ कि हुन्थेन। आज जुन म इन्जोय गर्दैछु सङ्घीयताको, लोकतन्त्रको, गणतन्त्रको, प्रदेश प्रमुखको, यी सबै कहाँ गएर राख्थेँ म यदि यो देश नभइदिएको भए। तर मातृभूमिभन्दा ठुलो कुरा केही छैन र राष्ट्र निर्माताभन्दा ठुलो कोही छैन। अब मधेसको यस्तो ठाउँमा मैले यो कदको तस्बिर राख्नु र त्यो पनि मैले आफ्नो कार्यालय सचिवलाई, यहाँ ध्रुव गैडाजी हुनुहुन्छ, मैले काठमाडौँबाट हिँड्नुभन्दा अगाडि यो तस्बिर मैले पठाउन लगाएर म काम सुरु गर्नुभन्दा पहिला यो तस्बिर हुनुपर्छ भनेर भने नेपाल सरकारका कर्मचारी साथीहरूलाई मैले सबैलाई भने कि आजको मितिबाट डर, धाक, धम्कीबाट माथि उठ्नुहोस्, शिरमा देश र मनमा मधेस राखेर काम गर्नुहोस् भने मैले।
धन्यवाद।
नागरिकलाई पीडा नहोस् र देशभन्दा फरक गएर कसैले सोच्छ भने उसले सोच्न नपाउन्, काम गर्न नपाउन्। देशमा ठुलो केही होइन। त्यो उहाँलाई एक लाइनको निर्देशन मैले दिएको छु कि शिरमा देश र मनमा मधेस राखेर काम गर्नुहोस्। यो प्रदेश नम्बर 2 मा जुनसुकै भूगोलको, जुनसुकै जातको, जुनसुकै रङको, जोसुकै नेपाली होस्, समानता, समन्याय र समभावको अनुभूति गर्न पाउनुपर्छ। आजको मितिबाट अभिभावकविहीन कोही छैन यहाँ भनेर गरियो। त्यसको भोलिपल्ट मैले अफिसर लेभलका सबै कर्मचारीलाई बोलाएँ, ठिक 5 बजे अफिस सक्ने बित्तिकै आउनुहोस् भने मैले। त्यसको पछाडि मेरो दुईवटा उद्देश्य थियो। एउटा उद्देश्य के थियो भने नेपाल सरकारले दिएको लुगा बापतको पैसा लुगामै प्रयोग भएको छ कि छैन, कर्मचारीको ड्रेसअप कस्तो हुनुपर्छ त्यो मलाई हेर्नु थियो। त्यसपछि उहाँहरूको ड्रेसअपमा देशको झन्डा छ कि छैन त्यो मलाई हेर्नु थियो। त्यही भएर अफिस सक्ने बित्तिकै सिधा बोलाएँ ताकि लुगा चेन्ज गर्ने मौका नहोस्। आउनुभयो। त्यसमा केही साथीहरू लोकल ड्रेसमा हुनुहुन्थ्यो। मैले उहाँलाई भने यो अबदेखि होइन, कार्यालय समयमा नेपाल सरकारले तोकेको गर्नुहोस्। र सबै अफिसरलाई बोलाएर यो लोगो इन्डिभिजुअली मैले लगाएँ सबैलाई, हो इन्डिभिजुअली लगाएँ मैले।
नेपालको झन्डा। धेरै धन्यवाद।
त्यही भएर मेरो बटम लाइन त्यही हो, देशभन्दा ठुलो कोही छैन।
अब हजुरबाट चाहिँ हाम्रो चाहिँ आकाङ्क्षा के छ भने हजुरबाट है एउटा ठुलो पीडामा छौँ हामी अहिले। करिब करिब हाम्रो पुस्ता भनौँ, जो अहिले एउटा पुस्ता छ हामीको, देशप्रतिको एउटा वितृष्णा भएका मान्छे पनि यहाँ टन्नै धेरै छन्। झन् त यो जातीयताले राजनीति गर्ने मान्छेहरूले पनि जातीय राजनीति गरेको अवस्था छ, जातका आधारमा राजनीति गरिराखेका छन्।
अब कसैले भूगोलको आधारमा गरिराखेका छन्। यो सबैभन्दा बढी चाहिँ प्रदेश नम्बर 2 मा जुन क्षेत्रीय दलहरू छन्, क्षेत्रीय दलहरूले जो राजनीति गरिराखेका छन्, अहिले चाहिँ मधेसमा जन्मेको राष्ट्रिय नेपालको एकजना युवा नेपालप्रति जुन यो देशप्रति गर्ने जुन योगदान छ, त्यो योगदानलाई काठमाडौँमा बस्ने या पहाडमा बस्ने मान्छेको हेर्ने नजर चाहिँ फरक छ। मान नमान, बाहिर भन्दाखेरि या बोल्दाखेरि चाहिँ तपाईँको के लाग्न सक्छ भने ओहो यो त होइन है भन्ने होला, संविधानगत कानुनगत रूपमा त्यो होला, तर वास्तविकता चाहिँ के छ भने हेर्ने नजर एउटा फरक छ। अनि मधेसमा जन्मेको एकजना युवाले पहाडतिर जन्मेका युवालाई हेर्ने नजर केही फरक छ। र यी दुइटै नजरलाई मिलाएर एउटा सिङ्गो नेपाल, अघि नै हामीले भनिसक्यौँ, एउटा मात्रै देश छ त्यो हो नेपाल। हाम्रो जात एउटा मात्रै छ त्यो हो नेपाली, यहाँभन्दा अरू केही पनि छैन। हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तरको सगरमाथादेखि दक्षिणको यो हाम्रो मधेससम्मका प्रत्येक बोर्डरसम्म हाम्रो एउटै धर्म हो नेपाली। यो एउटा भावना चाहिँ हजुर नै आइसके पछाडि एउटा झन् त हजुर प्रदेश नम्बर 2 मै आउनु भएको छ, यसलाई अझै सशक्तिकरणका साथ जनताका सामु, नागरिकका सामु अब प्रदेश प्रमुखका हैसियतले जुन भूमिका खेल्नुहुन्छ, यो भूमिका अझै अहम भूमिका खेल्नका लागि हामी हजुरलाई शुभकामना दिन चाहन्छौँ।
तपाईँको शुभकामना म फिर्ता गर्छु। मलाई सहकार्यता चाहिन्छ।
सहकार्यता
एउटा परिवारभित्र के को शुभकामना?
त्यो पनि
यो शुभकामना फिर्ता भयो
सहकार्य चाहिँ चाहियो, सहकार्य चाहियो, हामी हजुरलाई सहकार्य गर्न तयार छौँ।
हो। र म चाँडै
हजुर
यो अरू पनि प्रदेश प्रमुखज्यूहरूलाई यही प्रदेशमा बोलाउने र गार्जियन इन्स्टिट्युसन चाहिँ सुतेर बस्नु हुँदैन। प्रदेश प्रमुख भनेको गार्जियन इन्स्टिट्युसन not only. Dhruv sir, एकछिन निष्क्रिय भइदिने हो भने त्यो परिवारको अवस्था के हुन्छ? त्यही भएर प्रदेश प्रमुख भनेको सिरिमोनियल पोस्ट हो, इनएक्टिभ पोस्ट होइन। सिरिमोनियल हो, इनएक्टिभ होइन। यो प्रदेशका अन्य सदस्यमा ब्युरोक्रेसी, पोलिटिसियन, सिटिजन वा जति सदस्यहरू हुनुहुन्छ ती सदस्यभन्दा बढी सक्रिय हुनुपर्छ प्रदेश प्रमुख, बढी सतर्क हुनुपर्छ, बढी जागरुक हुनुपर्छ प्रदेश प्रमुख। त्यो प्रदेश प्रमुखले नेपाल सरकारको एक एक लगानीमाथि निगरानी गर्नुपर्छ कि राज्यको नागरिकले आफ्नो रगत पसिनाबाट तिरेको कर, विदेशमा जीवन मृत्युसँग लडेर पठाएको पैसा बापत पाएको कर, त्यसको सदुपयोग भइरहेछ कि छैन, हरेक पैसाको सदुपयोगिता हेर्ने जिम्मेवारी प्रदेश प्रमुखको छ। प्रदेश प्रमुखले देशका एक एक पैसा, एक एक जनशक्ति र हर एक नागरिक माथि निगरानी गर्ने काम प्रदेश प्रमुखको छ। तर प्रदेश प्रमुख सुतेर बस्न पाइँदैन भन्ने मेरो आफ्नो बुझाइ
हजुर, अहिले
हो। राजनीतिसँग मेरो सम्बन्ध नहोला, तर राजनीतिको सबलीकरण गर्नेसम्मको सपना बोकेर हिँडेको छु र मलाई आफूलाई विश्वास छ यो प्रदेश नम्बर 2 मा देखेका बुद्धिजीवीहरू, युवाहरू र परिवर्तनको चाहना राख्ने थुप्रै साथीहरूसँग मेरो सम्बन्ध छ, भेटघाट छ, कुराकानी छ र मलाई आफूलाई विश्वास छ कि हामी सक्छौँ। नेपाल अविकसित होइन, अव्यवस्थित हो। यसलाई व्यवस्थित गर्न सक्छौँ। हामीसँग सबै कुरा छ, नमिलेको भनेको तालमेल मात्रै हो।
एक दुईवटा कुरा प्रदेश प्रमुखज्यू हुन्छ भन्ने म ठुलो आशावादी छु। अहिले मुख्यमन्त्रीज्यू कहाँ पनि मैले यही कुरा राखेँ, कसको कार्यक्षेत्र पर्छ, कसको नीतिभित्र पर्छ, कसको कार्यविधिभित्र पर्छ, त्यो सबै कुरालाई छोडेर यो राम जानकीको यो जो मन्दिर छ यहाँ होइन, माता जानकीको मन्दिर छ, तर यो जनकपुरी नगरी जुन जनकपुर धाम भन्छौँ हामी, यो जनकपुर धाममा फोहोर व्यवस्थापन साँच्चै भएन। अब आज पनि हामी सट्टै आयौँ, जहाँ जनकपुरको गेट छ, गेटको छेउमा फोहोरको थुप्रो छ। त्यो फोहोरको थुप्रो राखेर स्वागत गर्न खोजेको हो कि? यो चाहिँ मुख्यमन्त्रीज्यू कहाँ पनि हामीले कुरा गऱ्यौँ, अब हजुर कहाँ पनि यो हजुरको कार्यक्षेत्रभित्र नपर्ला, तर एउटा प्रदेश प्रमुखको एउटा अभिभावकको हैसियतले यहाँको मेयर साहबलाई बोलाएर हुन्छ कि, अर्थात् कसलाई हुन्छ, एकपटक सन्देशमूलक रूपमा यो फोहोरलाई व्यवस्थापन गरियो भने जनकपुरको सीता, माता सीताको यो जन्मभूमि साँच्चै स्वर्ग हुने थियो भन्ने मेरो बुझाइ छ।
म बोलाएर भन्दिनँ,
बरु हाम्रो तर्फबाट बरु भोलि बिहान सकिन्छ भने एउटा सरसफाइ कार्यक्रम राख्छौँ।
त्यो म भन्दिनँ, म बोलाएर भन्दिनँ, म आफै प्रारम्भ गर्छु।
ल भोलि बिहान सरसफाइ कार्यक्रम राख्नुहुन्छ भने हामी पनि राख्छौँ।
राखौँ, राखौँ, म तयार छु,
हजुरको उपस्थितिका लागि हामी ल हजुरलाई पुरै उपस्थितिका लागि मैले तयार गरेँ र अहिले इन्भाइटेसन दिएँ, भोलि फोहोरका लागि व्यवस्थापन गर्छु।
म तयार छु। फेरि निम्तो फिर्ता गरेँ।
होइन, सहकार्य। भोलि हामी बिहान जनकपुरको फोहोर सफा गर्छौँ र यसका लागि हामीसँगै सहकार्य गरौँ है।
गरौँ गरौँ, यसको लागि यो सदरमा
यो गरौँ। नगरपालिकासँग बरु के सहकार्य गर्नुपर्ने हो अहिले? यो डोकोहरूको यताउतिको व्यवस्था के गर्ने होला? मेरो सम्पर्क चाहिँ छैन।
त्यो सबै फेरि मुख्यमन्त्रीजी कहाँ पर्छ। मेरो उसले चाहिँ अलिकति त्यो संविधानले के भनेको छ भने जे पनि कुरा छ मुख्यमन्त्रीको थ्रु गर्नु भनेर भनिसकेपछि मैले अलिकति फरक व्यवहार गर्न गाह्रो छ।
यदि हुन्छ, यो व्यवस्थापन बरु हामी यता जसरी पनि गर्ने भयौँ।
शिक्षाको सवाल होस्, स्वास्थ्यको सवाल होस्, नागरिक हितको सवाल होस्, समभावको सवाल होस्, म 24 घन्टा तयार छु। र तपाईँले जानकारीको लागि भनिदिइराखौँ, म बहुत चाँडै महिनामा 2टा कक्षा पढाउन जाने, त्यो पनि सरकारी विद्यालयको कक्षा 1मा म आफै पढाउन जान्छु।
हजुर
र सकभर त्यस्तो विद्यालय खोज्छु जहाँ मास्टरहरू महिनामा एक दिन तलब लिन आउँछन्, त्यहाँ गएर पढाउने हो, त्यो म सुरु गर्छु। र मेरो आफ्नो एउटा आग्रह के छ भने, अब ढिलो त ढिलो भयो, तैपनि केही कामहरू प्रारम्भ गर्न जरुरी छ। खास गरेर कोर मधेसमा पूर्ण कदको शालिग राख्ने राष्ट्र निर्माताको, त्यो मेरो योजनामा छ।
हजुर
म सकौँला नसकौँला, मेरो क्षमताले भ्याउला नभ्याउला त्यो फरक कुरा हो, तर मेरो चाहना, मेरो सपना के छ भने कोर मधेसमा पूर्ण कदको राष्ट्र निर्माताको तस्बिर राख्ने, शालिग राख्ने र वर्षमा एकचोटि नै सही कमसेकम राष्ट्रिय एकतामा छलफल त हुन्छ। म रहौँला नरहौँला, तर सधैँ त्यो मितिमा राष्ट्रिय एकता दिवसमा त्यहाँ छलफल भइराख्दा देश कसरी बन्यो भनेर मान्छेका धारणा त आउलान्, समाचार त आउला, प्रारम्भ त होला, त्यो म गर्छु। बाँकी भ्रष्टाचारका विषयमा मैले तपाईँलाई र तपाईँले मलाई भन्नै परेन,
त्यो हामीले मुख्यमन्त्रीज्यू कहाँ साझा अभियान र मुख्यमन्त्रीज्यू कहाँ यो भएको बजेटको हामीले करिब करिब सबै सोधिसक्यौँ, उहाँले जवाफ पनि दिनुभएको छ।
साझा अभियान हो यो।
र आज मुख्यमन्त्रीज्यू होइन उहाँ राम्रो भएर मुख्यमन्त्रीज्यूले आज राम्रो कुरा उहाँले आफूले प्रयोग गर्ने बेडरुमहरू सबै कुरा देखाउनु पनि भयो।
अनि मुख्यमन्त्रीजी राम्रो व्यवहार छ उहाँको, है, शालीन मान्छे हुनुहुन्छ। हो,
अब भोलि बिहानको कार्यक्रम चाहिँ हामी जनकपुर सरसफाइ गर्छौँ।
अनि उहाँको व्यवहार एकैछिन छ। राष्ट्रपति, प्रदेश प्रमुख यी पद भनेका राज्यका पद हो।
हजुर
राज्यमा पदासीन भएको मान्छे राज्यकै कर्मचारीलाई विश्वास गर्नुपर्छ भन्ने मान्यता हो। त्यसका नभए नभए सुरु गरेको हो। अब यो कतिसम्म थेग्न सकिएला, फेरि वर्कलोडले पनि अर्थ राख्छ। प्रदेश प्रमुखले 12 जनालाई नियुक्ति गर्नुपर्छ भन्ने छ, पाइन्छ भन्ने छ। यहाँ भएका अलरेडी 20-25 जना मान्छे पुरा निष्क्रिय छन्, थप 12 जना थपेर राज्यलाई भार किन गर्ने हो? तर सकभर त्यो प्रयासमा छु। र तपाईँहरूलाई जम्मा एउटा मात्र म विश्वास दिलाउन सक्छु कि म जति घन्टा यहाँ छु, जति दिन छु, देशको लागि काम गर्छु।
हजुरलाई अब हामी त्यही गरौँ।
अनि 7 बजे भोलि हजुरले आउनुहुन्छ कतै?
हजुर 7 बजी भोलिको होइन, हजुर नै उहाँ नै आउने हो,
उहीँ आउने हो।
मैले बुझेँ, ठाउँमै पुग्नुहुन्छ कि के?
तर हामी सुरु कहाँबाट गरौँ?
होइन, यसमा एउटा प्रोटोकलको कुरा के हुन्छ भने।
के गरौँ?
अहिले 2 नम्बर प्रदेशमा हुनुहुन्छ, प्रदेश प्रमुखलाई भेट्नु भएको छ, के भयो भित्र,
हजुर हजुर होइन, प्रदेश प्रमुख एउटा सेरोमोनियल पद हो, सबैलाई समेटेर नेपाल भन्ने देशलाई एउटा मात्र जात नेपाली, एउटा मात्र देश नेपाल भनेर बचाउने कुरा हो। त्यो कुरा उहाँबाट भरपुर भइराखेको छ र गर्ने प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। र हामीले चाहिँ सबै नेपाली हौँ भन्ने जुन एउटा भावना उहाँमा देखिएको छ, त्यो भावना धेरै राम्रो छ।
के के सोचेर आउनु भएको थियो, कस्तो रेस्पोन्स पाउनुभयो?
होइन, हामी त उहाँप्रति पहिला पनि उहाँ प्रदेश प्रमुख हुनुभन्दा अगाडि पनि उहाँका लेखहरू, उहाँका रचनाहरू हामीले पढिरहेको बेला हो र त्यही अनुसार यहाँ कोही भइरहेछ भन्ने हो। र अर्को कुरा, बडा महाराज राज पृथ्वीनारायण शाहको फोटो उहाँले राख्नु भएको रहेछ र नेपालको प्रदेश प्रमुखमध्ये पहिलो प्रदेश प्रमुख हुन्छ जसले त्यो राख्नु भएको छ। र अर्को कुरा, प्रदेश प्रमुखको काम भनेको विविधताभित्रको एकता गर्ने हो। प्रदेश प्रमुखको काम त कार्यकारी होइन, उहाँले सबै जात जाति धर्म पेसा लिङ्ग सबै मान्छेलाई समेटेर नेपाली भएको भावना जोगाउनु र अभिभावकको भूमिका खेल्नुपर्ने हो। त्यो भूमिकामा उहाँ खेल्दै हुनुहुन्छ र खेल्ने प्रयास गरिराख्नु भएको छ।
के प्रतिबद्धता जनाउनु भयो हजुरले?
उहाँले त प्रतिबद्धता के जनाउनु भने सबै जात जाति धर्म धर्म सबैलाई मिलेर कसैको जात छैन, कसैको केही छैन, सिर्फ नेपाल भन्ने एउटा देश छ, नेपाली भन्ने जाति छ। नेपालमा कुनै पनि मान्छे जन्मियो नेपालको टेरिटोरीभित्र त्यो नेपाली बन्यो भने उसले पूर्ण रूपमा हक अधिकार पाउँछ र अभिभावक छ भन्ने कुरा बुझ्नुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो।
विशेष गरी मधेसीको सान भनेर यसलाई चिनिन्छ, यो घाँटीमा लाउनु भएको छ, आफै घरबाट लगाएर आउनुभयो कि यहाँ लगाइदिनु भयो?
प्रदेश प्रमुखले लगाइदिनु भएको यो र नेपालको झन्डा पनि लगाइदिनु भएको छ।
के भन्नुभयो लाउँदाखेरि?
उहाँले यो झन्डा चाहिँ नेपालका प्रत्येक नागरिकले लगाउनुपर्छ भन्ने एउटा सन्देश दिनुभएको छ। यो झन्डा हामीहरूको सबैको गौरवको सान हो। यो झन्डा त्यत्तिकै बनेको होइन, यसको पछाडि लामो इतिहास छ, त्यो इतिहास हामीले भुल्न सक्दैनौँ। हाम्रो झन्डा विश्वको एउटा मात्रै झन्डा हो जुन पृथक किसिमको झन्डा छ र यो झन्डाको सान राख्नुपर्छ।
भनेपछि
प्रदेश प्रमुखले लगाइदिनु भएको छ। यो झन्डालाई हामी जहिले पनि उच्च सम्मानका साथ यो झन्डालाई शिरमा राखौँ।
योभन्दा अगाडि योभन्दा अन्य प्रदेशमा तपाईँको कामप्रति अलिकति आलोचनात्मक टिप्पणी भएको हामीले पायौँ। 2 नम्बर प्रदेशमा आउँदाखेरि के अनुभव पाउनुभयो, के भन्नुभयो?
होइन, जस्तो प्रदेश प्रमुखमा हामीले आलोचना गर्ने भन्ने कुरा रहँदैन, किनकि उहाँ कार्यकारी होइन, सेरोमोनियल हो। र मुख्यमन्त्रीसँग त हामीले सोधेका छौँ र मुख्यमन्त्रीले स्वयं आफ्नो बेड पनि देखाउनु भयो, आफ्नो खाने बस्ने सबै कुरा देखाउनु भएको छ। र हामीले मुख्यमन्त्रीलाई त क्वेसन राखेका छौँ, यो बजेट कहाँ गयो, कुन ठाउँ गयो, कता गयो। उहाँले सम्बन्धित मन्त्रालय गयो, कोही ठाउँमा गरेको काम पनि बताउनु भएको छ। हामी त आफ्नो खबरदारी जारी नै राखेका छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। जय नेपाल।